तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
है।
है।
थेबा कि कुसाइ थेबा नि।
है।
काका, कपाल पनि काटेर राम्रै भएर आउनुभएछ। आम्बा कि मुई कहिले आउँछ अरे बाउ? काका, कहिले आउँछ अरे हाम्रो बाउ?
खै भतै खोज्दा खोज्दा मेरो खर्च मात्रै सक्यो। भटाङ र असम पनि घुमेँ मैले खोज्दाखेरि पाइनँ। आएँ। चिठी त छ मसँग।
चिठी दिइराख्नु भएन र?
चिठी दिँदा अब चिनाजाना पनि थिएन।
अनि ठेगाना त ल्याउनु भयो होला नि काका।
मान्छे नभेटी कसरी ठेगाना ल्याउनु? तेरो बाउ खोज्नु आफै जा कैला। देखे जति नखोजेको होइन, खर्च मात्रै सक्यो बित्थामा।
अब कहाँ जानु हौ काका म? अब म गएको भनेकै त्यही धरान आमा बिरामी हुँदा गएको मात्रै हो। अब भट्टाङ आसाम कहाँ देख्छु र चाहिँ जानु हो म? अब यत्रोसम्म कहाँ कहाँ हाम्रो शान्ति भनेको त आउनु के छ, म मात्रै।
बस है काइला। के पो भयो हौ काइला? कि बिमारी पो छौ? बोल्नु नै बोल्दैनौ।
खै हौ कान्छी, म बिरामी छु भन्नु कि सन्चो छु भन्नु, यो मनको बिरामी हुनु त साह्रो रहेछ हौ कान्छी। अब जिउ बिरामी भएको भए ओछ्यानमा सुतिराख्नु पाइन्थ्यो। यो मनको बिरामी भएपछि त रातभरि सुत्नु पनि पाइँदैन रहेछ। यो घाउ बिनाको दुःखै, रुवाई बिनाको पीडाले त साह्रो पार्दो रहेछ। के हो के?
होइन, अनि किन यति साह्रो पिर चाहिँ गर्नु हौ?
के भन्नु हौ कान्छी, अब बाउलाई खोज्नु काकालाई पठाएको, न ठेगाना ल्याएर आउँछ न चिठी दिएर आउँछ। अब आफै खोज्नु जा भन्छ, म कहाँ जानु कान्छी?
आ यत्तिको वर्षसम्म घर परिवार सबै बिर्सेको मान्छेलाई सम्झेर के गर्छौ हौ काइला? जे छ त्यसैमा पो रमाएर गरेर खानुपर्छ कि? पहिला तिम्रो बाउले सबै थोक गरिदिएको थियो त घरमा आमा र तिमीलाई, तिमीले गरेर खाएकै थियौ त आमा र तिमीले। आ धेरै नहुने नहुने कुरामा पिर नगर है काइला, म त रिस पो उठ्यो त्यस्तो कुरामा पो पिर गरेर हिँडेको रहेछ। त्यही भएर पो रुन्चे अनुहार गर्दै बसी हिँडेको। छ्या सुहाएन है, त्यसो नगर है काइला, गरेर खानुपर्छ।
होइन नि कान्छी, अब बिर्सौँ भन्छु, अब त्यसरी सम्झेर पनि नहुने रहेछ, मन मान्दैन, के गर्नु। अब यो मरेको शोक र जिउँदो शोक त फरक हुँदो रहेछ कान्छी। अब छैन है भन्नेको भए एउटा आशै पनि हुन्थेन, तर यो अब जिउँदो भए भोलि पो आउँछ कि पर्सि पो आउँछ कि भन्ने आश हुन्छ नि, के गर्नु। खै कान्छी एक गिलास रक्सी देऊ न।
पर्दैन खानु बिहान बिहानै, किन खानु?
अब पिर मेट्ने नै यही रक्सी रहेछ कान्छी, के गर्नु।
रक्सीले पिर मेटिन्छ र? उल्टै रक्सीले मात्र खान्छ तिमीलाई, किन खानु? पर्दैन होस्, नखाऊ रक्सी। धेरै पिर नगर है काइला, म त त्यसरी पिर गर्दा त हुँदैन।
खै कान्छी एक गिलास देऊ न हौ।
रक्सीले नछोडिन्जेल त हो नि हौ, रक्सीले छोडेपछि उही त हो नि काइला हौ। नखाऊ हौ रक्सी, पिर पनि नमान धेरै।
यो महिला अधिकार महिला अधिकार भन्छ, आएकै हो कि क्या? यहाँ त्यहाँ नभनी पसिजान्छन् त अरे। चाठगुन्द्री पनि धुलो केसर लाग्यो। होइन, यता त्यता नभनी बिहान बिहान कहाँ गएको थिइस् हौ?
डानस दिनु गएको थिएँ। होइन, अघि कान्छीले माथि डिलबाट फोन आएको छ है भनेर बोलाएको सुन्दैनौ कि क्या हो? यो मान्छेको कान पनि कति बाक्लो हौ, काने गोजी निकालेर फ्याँक्ने गर।
अनि झर्किनै पर्छ, बिस्तार भन्दा हुँदैन? गाला साला छामदिन नपरोस् है।
छाम्छौ गाला, यहाँ मान्छेलाई टेन्सन परेको बेला।
तँलाई चाहिँ के को टेन्सन भयो? आबा न चाबा।
ऊ छोरीले फोन गरिरहेको थियो, बर्थडे कि सधैँ खै के बनाउने अरे, पैसा पठाइदेऊ भन्दैछ।
के को पैसा? पर्दैन पठाउनु।
पठाउनु हौ, तिमीले भनेर हुन्छ? उता खै के काट्ने अरे।
होइन हौ, अरे यो च्याउ जस्तो कानले के के सुन्नु पर्छ हौ। हामी याक्थुङबाले त दियो बालेर मङ्गेना गरेर आयु माग्नु पर्ने, बलिराखेको दियो फुकेर मारेर जन्मदिन मनाएर हुन्छ? त्यसरी आयु मागेर पनि हुन्छ? त्यस्तो नचाहिने कुरा नगर है मेरो अगाडि, म त हुँदैन मबाट त।
अहिले त्यसो भन्दै गर न, छोरी रुन्छ अनि पो। खुरखुरी त्यहाँ पैसा खोज।
खोज्छु पैसा, त्यसकै लागि चाहिँ म खोज्दिनँ है पैसा। लु भयो।
आया हो, अब यसो सुकाउनु पर्छ न त फेरि यो हुन्छ। यो
होइन, अझै सकेको छैन कि?
अब एक दुई पटकमा सक्छु होला। अब टक्क हाम्रो बिहाको साडी, मेरो दौरा सुरुवाल, आफ्नो साडी चोलोहरू त्यो टिनको बाकसमा राख्दा अब यो जाडो मौसममा त अब ढुसी लाग्छ। यो अब काठको दराजमा राख्नु पायो भने चाहिँ अब ढुसीहरू लाग्दैन, टिका हुन्छ अरे क्या। अब छोरा पनि बढिसक्यो, अब कहिले बुहारी ल्याउँछ थाहा छैन। त्यसले गर्दाखेरि यसको चाहिँ टक्क दुईवटा दराज बनाउनु पर्छ हौ। 2, 3, 4, के भन्नु न,
सुन्नुहोस् त, अब फेरि माइती जानुपर्ने भएर नि।
अझै कति साह्रो अस्ति भर्खरै गएर आएको, अब त गाउँलेले कुरा काट्नु थालिसक्यो हौ। जहिले माइती माइती, त्यही बरु उतै गएर बस्नु हौ, म एक्लैले घर व्यवहार यहाँ जान्छु।
होइन, उता आसाममा सानो बा बित्नु भएर नि, उता छ्यामाकोमा चोकिनु पर्ने अरे, त्यही भएर जानुपर्ने भयो।
ए अब यस्तो बेला त जानै पर्छ, तर अब घरमा ढोकै लाएर जानु त मिलेन। अब यहाँ अब कुखुरा सुँगुर गाईबस्तु बिजोक हुन्छ, तिमी जाऊ, म चाहिँ अब यता घर हेर्छु नि। अब बिचरा छेमा सासूले यत्रो वर्ष यत्रो धैर्य गरेर पर्खेर बस्नुभयो। बुढो मान्छे कस्तो खालको हौ, यसो बेला बेला त आउनुपर्छ, चिठीहरू यसो पठाउनुपर्छ, नआए पनि यसो अलिअलि पैसा पठाइदिनुपर्छ। घर व्यवहार गऱ्यो भन्दैमा एकैचोटि त्यसरी भाँसिनु हुन्छ त। अब हेर त, बाजे पुर्खाहरूले यत्रो गरेर बसेको ठाउँमा अर्काको देशमा हेर को को आए, कसले के गरे, बुढो मान्छेको सातो पनि आइपुग्दैन होला। अब पुर्खाहरूको आत्मा र जन्मिएको माटोले पनि सराप छ बुढोलाई।
अब के गर्नु त अनि, सबै कुरा लेखान्त त हो।
लेखान्त भनेर मात्रै हुन्छ, आफूले पनि पो जान्नुपर्छ।
हुन त हो नि, के गर्नु र।
सही कुरा है, धेरै माइती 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 नजानु, फेरि म पनि यता अर्कै घर व्यवहार गरेर बसिदिन्छु, अनि लेखान्तको कुरा गर्दाखेरि फेरि ठिक होला नि।
अनि कहाँ पुगेर आउनुभयो आमा?
होइन, पर काइँलाकोतिर गएको थिएँ नि।
यस्तो जाडो छ, थपक किन घरमा बसेर यसो आगो ताप्नु, तातो तातो लुगाहरू लाउनु, लुखुर लुखुर हिँडेको छ हाम्रो आमा। के खालको जाडो पनि लाग्दैन कि?
होइन नाहिनी, अनि के गर्नु हौ, त्यहाँ पर गएको के के कुरा सुन्दाखेरि त आँटमै पो गर्मी भएर आयो हौ म त।
लु हेर न फेरि अब होइन, त्यस्तो गर्मी नै हुने गरी चाहिँ त्यस्तो के चाहिँ कुरा सुन्नुभयो फेरि?
होइन हौ, अब यसो त्यसो के के सुन्दा अनि आफ्नै आँटमा गर्मी भएर आयो। बिचरा काइँलाले त मा म त मेरो बाबु आएर मात्रै बिहे गर्छु भने उसको बाउ खोज्नु पठाएको थियो, आएन, भेटेन रहेछ। उसको काका मात्रै फर्केर आयो। उसको बिहे गर्ने विचार रहेछ बिचराको।
अनि के बाबुआमा हुँदा मात्रै बिहे गर्नुपर्छ भन्ने छ? बाबुआमा नभए पनि त बिहे गर्दा हुन्छ त। अनि
तेरो विचार त त्यस्तो पो छ, यसरी बुहारीहरूलाई आर्ती बुद्धि दिँदा अनि गाली गरेको जस्तो सुन्छन् भनेर पो बिहे गर्नु नमानेको रहेछ उसो भने होइन।
हेर न हाम्रो आमा, बिहे गर्नु त्यति सजिलो छ, एक दिन सपना पुरा हुन्छ, आफ्नै खुट्टामा उभिन्छु अनि गरिहाल्छु त।
तेरो खुट्टामा उभिन्जेल र तेरो सपना पुरा हुन्जेलसम्म हामी त बुढाबुढी मरिसक्छौँ होला। अनि के अब हामी बुढाका पाकाले छोराको बिहे गर्नु कस्तो लहर, बुहारी ल्याउनु कस्तो लहर हुन्छ भने हामी मरिहाल्छौँ। अनि पछि त अनि थाहा पाउँछस् पछि बुढेसकालमा।
हाम्रो आमा चाहिँ त्यो पछिको कुराहरू आज सोचेर चिन्ता लिएर हुने कुरा हुँदै गर्छ नि हौ पछिको दिनमा, आजको पो चिन्ता लिनुपर्छ त। जानु बरु त्यो तातो तातो लुगाहरू लाउनु, आगो ताप्नु। हाम्रो आमा चाहिँ
अन्त हौ लुगा अनि कति धेरै ल्याइदिएको छस्, अब लाउनु त होला नि, गएँ है लु उसो भने।
होइन, त्यत्रो बकसभरि भएको लुगा चाहिँ के छ हौ, त्यो सबै लाउनु त, त्यहाँ सबै लाउनु। अब हङकङबाट आएपछि नि त्यसको 2 डबल ल्याइदिन्छु म।
के बटुल्दै बस्छौ हौ? काको गुँडै पो भत्काएर ल्याएस् कि क्या हो?
ए यो अस्ति यो यहाँ मुढाहरू चिरेको कि यो चैटा चैटीमा चाहिँ जाडो लाग्दा बेलुका बेलुका ताप्नु भनेर बटुलेको।
यस्तो बल्छ नि
किन बल्दैन, मजाले सुकेको छ।
होइन? अनि त पालाम पो गीत रेकर्ड गर्छु भनेर खुबै चम्किँदै थिइस् त अनि, खै सुरसारै गर्दैनस् त अनि।
हौ अनि सुरसार मात्रै गरेर हुन्छ, पैसा यहाँ पुग्नु पर्यो, त्यसै कहाँ हुन्छ हौ भनेको जस्तो अब भनेको नि।
अब पैसा आउने बाटो छ नि, अब तँलाई भन्यो भने रिसाउँछस् होला।
के चाहिँ कहाँदेखि चाहिँ आउने बाटो चाहिँ?
त्यही नि त्यो अस्ति झोला बोकिदिने काम नि।
अन्त अझै पनि सुध्रिनस्, झन् अस्ति पनि त्यत्रो भनेको म बोक्दिनँ भनेर तेरो कानमा भटमासको गेडा पसेको थियो क्या।
ए बाबा, साँच्चीकै भनेको के को सुध्रिस र नसुध्रिसको कुरा गर्छौ बेकारमा? त्यही हिसाब किताब देखाउनु त हो नि। अनि
हौ अनि मलाई कहाँ जोड घटाउँछ हौ?
गर्दै गरेपछि आफै आउँछ क्या, डरै नमान्न। अब खेताला पाताला गएर भारी बोकेर त कहिले कमाउँछस् 12-15 हजार? अब गीत रेकर्ड गर्नु त चाहिन्छ 12-15 हजार त।
अनि भरे त्यहाँ हिसाब किताब केही गर्नु जानिएन भने कराउँछ होला। बस्छ गयो भने बरु त्यतिकै खेतला गोठला गरेर भए पनि गर्नु होला।
लु पालाम सुन नि त एकचोटि कस्तो गाउँदो छस्।
तेरो छेउमा चाहिँ किन सुनाउनु, तँलाई पालामै मन नपर्ने म मेरो खिसी गर्नुको लागि।
के को खिस्यो? मलाई पनि आजकल त त्यस्तै पालामहरू पो सुन्नु सुन्नु मन लाग्छ।
ए कहिलेदेखि हौ फेरि?
नजिस्काए
सेट, हिजो अस्तिसम्म पालामा गएको सुन्दा बाख्रा जस्तो कराउँछस् भन्थिस्।
गाना छिटो सुन्नु न,
साँच्ची मनपर्छ कि त्यसै भन्छ यो?
गाना खा सुन्नु।
लु है सुन ल। ए ए हा ए हा यसरी गाउनुपर्छ।
हो र? यति छोटो हुन्छ कि सकेको कि?
होइन हौ, अब भन्दा कति छ नि, अब यहाँ कहाँ अहिले साध्य हुन्छ यहाँ सुना।
ए अब यस्तै पालामाहरू त यसो रेडियोतिर त घन्किँदा त हुने नि तेरो स्वरमा, होइन? अब गीत रेकर्ड गर्नलाई 12-15 हजार चाहिन्छ, विचार गर है केटो ल। यति राम्रो पालाम गाउँछस्, तेरो पालाम रेडियोमा बज्ने बनाउँछस् कि यहाँ गाउँघरमा हामीले मात्रै सुनाउँछस् कि? अब 12-15 हजार त चाहिन्छ गीत रेकर्ड गर्नको लागि, विचार गर है। लु गएँ म।
खै के गर्नु गर्नु हौ।
सिस्नो खुवाउँदै भनेको त कस्तो पो टिपिहालेँ हौ। एक छाक मिन्छ। ए भेना,
अरे कान्छी, यो त गाउँघरको साह्रै अर्ग्यानिक दाल पो त, यो पातली सिस्नो होइन, कहाँबाट पो ल्यायो हौ कान्छी?
हौ भेना, अघि मेन्जु बाख्रा घाँस काट्नु जाँदा थियो कि, अनि यसो एक छाक खुवाउँ हौ भनेर नि ल्याएको नि भेना।
ल साह्रै राम्रो भयो त यो त स्वास्थ्यको लागि त।
भेना बस्नु न हौ।
ल हुन्छ, ठिक छ ठिक छ कान्छी।
भेना बाहिर नै बसौँ है।
होइन कान्छी, अघि बिहान त ढोका बन्द थियो, कहाँ पो गएको थियो हौ?
होइन हौ भेना, डुल्नु पो गएको थिएँ हौ। केही काम थियो कि भेना?
काम थियो र नि।
ए के पो थियो हौ भेना?
ओ अब हाम्रो जारीवाल काइँला बाबु फर्केपछि मात्रै बिहा गर्छु भन्छ। अब फेरि यो मेघालय, आसाम, सिक्किम भासेको मान्छे नि कान्छी, हतपति फर्किँदैनन् पो त।
अँ अँ ए हो र भेना?
अनि अब हाम्रो काइँला बाबु आएर गर्छु भन्छ, बाबु आएन भने चाहिँ अनि दारी फुल्छ, कपाल फुल्छ।
अँ
अनि यसो त्यो हाम्रो सिक्दिम सिरानमा के एउटा साह्रै परिश्रमी, अनि हाम्रो काइँलालाई साह्रै सुहाउने के, दुईजनाको जोडी साह्रै मिल्ने।
अँ
अनि यसो काइँलासँग जोडी बाँधिदिनु पायो भने त यसो गरी खान्छ भनेर नि कान्छी, यसो काइँलाले सोधिदिनु न भनेर के।
ए विद्यार्थीले पढाउनु छोडेर कहिलेदेखि कुटुनी पो थाल्नुभयो हौ भेना?
कान्छी त रिसै पो गयो कि के हौ?
लु बधाई छ है भेनालाई।
अच्छा, रिसै पो गयो कि के हो कान्छी, भेनालाई काम अरायो भनेर?
छैन हौ भेना, किन रिसाउनु?
अनि अरू बेला जस्तो अनुहारै देख्दिनँ त।
ए सधैँ यही अनुहार त हो नि भेना। अनि त्यही तपाईँको हेर्ने नजर चाहिँ अलिक बिग्रेको होला भेना।
होइन, अब हाम्रो घुमाउने माइलाको जस्तो ठुलो सपना छैन होला काइँलाको।
सपना मात्र देखेर हुन्छ र भेना, पुग्नु नि पर्यो नि।
होइन कान्छी, यसो दुईजनाले मिलेर अब गरी खायो भने त राम्रो हुन्छ भनेर के।
खै भेना तपाईँ आफै भन्नु है,
अच्छा, यो कान्छी त रिसै पो गयो त।
भरे मानेन भने तपाईँको नादान हुँदैन कि भेना? तपाईँ आफै भन्नु है,
ओहो हो हो, ल हुँदैन, हिँड केटा हिँड। ल कान्छी म गएँ है।
आफै भन्नु नि। घर देखेकै छ त, यो भेना पनि मेरो मन मात्र चोर्छ हौ।
ए गगुने, अरे हो, गन्द्रुक पनि सुकाउने बेला भएछ त। ए गगुने, यहाँ आइज त,
हजुर, किन बोलाउनु भएको?
यता बस्न एकछिन। जा त गाउँमा गएर एउटा दुम्से कुखुरा ल्याएर आइज। तेरो आमाको कान दुखेर रातभर सुतेको छैन।
बुवा आफै जानु नि, अनि भरे फेरि कस्तो चाहिने कत्रो चाहिने के चाहिने मलाई त थाहा नै हुँदैन।
ल हेर, बुवालाई पो हराउँछ। गाउँमा गएर अनुहार देखाउनु पनि सक्नु पर्यो नि पुरा तेरो चरित्रले गर्दाखेरि। जा खुरुक्कै खोजेर लिएर।
अनि दुम्से कुखुरा चाहिँ किन चाहिन्छ हौ अनि?
होइन, कपुपासम्म दुम्से बिना हुन्छ? अबदेखि नि फेरि फेरि तेरा चकचकहरू सुन्नु नपरोस्। यादगार, गल्ती गर्लास्, बिना गल्ती भयो भने तेरा अंश बेचेर भए पनि म दण्ड तिर्नु तयार छु। यहाँ नाधामा पो भएको छ त। क्याप्टन बिर्जङको खुन अझै पनि नसा नसामा छ। गल्ती गरिँदैन, बिना गल्ती घाँटी छिने पनि छोडिँदैन, बुझिस् नि कुरा?
ल हौ, भात खाएर जान्छु नि त।
जा खुरुक्कै छिटो फटाफट खोजेर ल्याएर आइज।
ओ दाजु
अरे हौ केटा, घाममै नझुल्की कहाँ हिँड्नेछ बिहान बिहान, जाडो लाग्दैन?
लाग्छ नि हौ दाजु। भाउजू खै हौ?
अरे आउने बित्तिकै भाउजू सोध्छस् त, जारी तिर्नु सक्छस् जाँठा?
हौ नामै चाहिँ नकाटौँ न हौ दाजु, काइँला भन्दा भइहाल्छ त हौ। कि भाउजूसँग बिहान बिहानै बाज्नुभयो कि क्या हौ?
के बाज्नु, आइमेसँग बाज्नु पर्छ र कैला? यो आइमे भनेको नि कैला हुँदा पनि नहुने, नभए पनि नहुने, साह्रै अप्ठ्यारो हो। भन त के कामले आइस?
भाउजू छ कि छैन हौ घरमा भनेको।
हात्तेरिका अघि गुनगुनिँदै थियो, बिहान उठेर कहाँ पसी गयो।
ए लु त्यसो भने त ठिकै भएछ, भाउजू रिसाउँछ भनेर नि हौ। लु दाजु च्याब्रुङ चाहिँ बज्ने बज्ने बनाइदिनु पर्यो है।
अरे कसको बिहे छ अनि?
अरे दाजु मै पो सुरु गर्दैछु हौ।
अरे हो र?
अनि दाजु।
अरे भनेपछि मैले दाजुले तुम्बा बनाउने भइस।
अँ दाजु के गर्नु,
ठिकै छ केटा, बिहे भनेको गर्नुपर्छ, दुःख सुख गरी खानुपर्छ। अब के कसो छ, कोदोहरू पुग्दैन भने एक दुई मुरी छ यहाँ पनि।
अब त्यस्तो नपुग्ने नै भयो भने त म भनिहाल्छु नि दाजुहरूलाई। अहिले चाहिँ अलिअलि झोह गरेकै छु।
ल ल, च्याब्रुङको बारेमा चाहिँ नसुर्ता केटा, यहाँनिर ठोक्दाखेरि पर औँसी डाँडा रन्किने हुन्छ।
हो नि हौ दाजु, अब बल्ल अब जिन्दगीमा एकचोटि हो, च्याब्रुङ त रन्काउनै पर्यो नि दाजु।
च्याब्रुङ रन्काउने हो, वर्षै पछि पाउने हो होइन?
यति साह्रो त होइन होला दाजु,
अनि घुमाउने महिला विदेशबाट छुट्टी आउँदा यता पनि तुम्बा मिठाई, यता पनि तुम्बा मिठाई, यता पनि तुम्बा मिठाई, यता तेरो र मेरो गरेर त स्याङ स्याङ पारिदिनु पर्छ, हेर्दैन साथीले।
फेरि रिसाएर बोल्दैन होला नि दाजु।
अब कहाँ अब रिसाउनु पाउँछ अनि, सानो भनेको सानो अनि तुम्बै हो अनि रिसाउनु पाउँछ।
लु दाजु, अब यो गाउँको च्याब्रुङ बनाउने दाजु नै हो, मैले त लु त्यही आश गरेको छु है।
ए ढुक्क हुन केटा, चिन्ता नगर त्यसमा त, च्याब्रुङ त बजिहाल्छ कि। के गरौँ अब, जाड खान्छस् भने त तेरो भाउजू कहाँ गुनगुनिँदै पसी गयो कि मै भए पनि छान्छु खान्छस्?
नखाउँ दाजु, बिहानै चाहिँ नखाउँ। अब म दाजुलाई त्यति भन्नु आएको, लु म गएँ ल दाजु।
अब बिहान भएर हो कि यो कालो कालो हात देखेर हौ?
हेट होइन हौ दाजु, त्यस्तो त बिहानै अब नखाउँ भनेर।
ए
लु दाजु म कुरा चाहिँ त्यसो है।
ल ल, त्यसो हो भने ठिक छ, तर हात कालै देखेर घिनाएको त होइन होला नि।
ल दाजु लु म गएँ। होइन हौ दाजु त्यस्तो त।
मैला होइन है कैला, केटाले पनि अब जाडो खेदाउने मेलो गरेछ। मैला दाजु हल्लिनुहोस्।
भाउजू पुलुक्क हेरेर पनि नबोली पो बस्नुहुन्छ त हौ। भाउजू किन नबोल्नु भएको?
होइन, तिमीसँग बोल्नै पर्छ भने चाहिँ कुन कानुनमा लेखेको छ हौ?
ल भाउजू त अहिलेसम्म रिसाउनु भएको छ कि क्या हो? सक्यो त हौ, दाइको पनि गल्ती भयो, मेरो पनि गल्ती भयो। दाजुभाइ भोलि पर्सि नमिली हुँदै हुँदैन त। अनि फेरि तपाईँ चाहिँ मलाई फेरि भक्कु सराप्नु भयो कि क्या हो? स्वर सबै सुक्या छ त तपाईँको त।
होइन, म चाहिँ किन सराप्नु हौ? मान्छे सराप हिँड्ने जस्तो देख्यौ कि क्या हो? यत्रो धुलोमा काम गरेको देख्दौ न, कहाँ हिँड्यौ?
चल्ला खोज्दै हिँडेको हौ भाउजू।
ए, भाले खोजी हिँड्नु पर्नेमा के को चल्लाहरू चाहिँ खोजी हिँडेको?
तेरिका हो भाउजू, त्यो बितेको कुरा झन् नगर्नु भन्दैछु। त्यो दुम्से कुखुरा चाहियो अरे अनि म खोज्दै हिँडेको।
यो गाउँमा कसैकोमा छैन, मेरोमा भर्खर ऊ भालेपोथी छुट्याउँदैछ, एउटा राख्दिउँला।
ए ल राख्दिनँ, फेरि बाउले मलाई मार्छ त।
ल हौ,
लु म भर परेँ ल भन्नु पनि एक घन्टै लाउनुहुन्छ।
अनि राख्दिउँला भनेपछि सकेन, ल ल ल भनिराख्नुपर्छ।
यो रेडियो नेपालको क्षेत्रीय प्रसारण केन्द्र देब्रेबास धनकुटाबाट भाषा भाषीका कार्यक्रम मार्फत निकै नै सुमधुर आवाजमा सजिएको घ्योकुमार सम्बाहाङ्फेको यो मिठो पालाम सुन्नुहोला। आहै बनैको चरी ए बनै घुम्छ, आहै बनै घुम्छ, ए हा ए हा आई सम्झेर ल्याउँदा ए मनै रुन्छ, आहै मनै रुन्छ, ए हा ए हा ए।
लु है खा, अहिले ल्याइदिन्छु हो। मनाउ चाहिँ
बाह्रै
ए ठिकै छ है दाजु।
कान्छी के छ हौ?
अनि दाजु त तलदेखि पो आउनुभयो त।
यसो ठेकदारलाई पो भेटेर आएको हो कान्छी।
बस, ए बस्नु है दाजु।
ए ल ल, हट्टेरिका हौ। अनि
दाजु तपाईँ त साह्रै भाग्यमानी हौ, तपाईँको त सबै सबै छुइयो, खेत बारी काइलाको मात्र केही केही छुइएन हौ।
त्यो केटोको जग्गाहरू अलिक भित्र भएर हो कि कान्छी, अब बाटो जाँतो जस्तो घुमाउनु नमिल्ने, त्यो पर मौलिकता जोगाउने भनेर अब त्यो बर चौतारा जोगाउँदै त्यहाँ सानो घुम्ती भइसकेको छैन होइन।
ए हो र?
अनि त्यो भएपछि त अब यता पनि घुमाउनु थाल्यो भने त त्यो जाँतो जस्तो हुन्छ होइन। अनि त्यस्तोमा त गाडी त परै जाओस् न, भैँसी पनि हिँड्नु नमिल्ने हुन्छ नि हौ। अनि
ए दाजु, हाबा कति पिर गरेको हो दाजु। अब पछि नि घरै घर हुन्छ अरे त हौ। अनि खै के पो भन्छ दाजु, घरे ए अँ घरेरी कि के?
घडेरी हो कि कान्छी? त्यही त, त्यही बुझ्नुलाई अब यसो बाटोले छुको अब के अरे जग्गाहरू चाहिँ होइन पछि मुआब्जा पाउँछ भन्ने सुनेर त्यो बुझ्नु गएको।
ए
बा ठेकदारले मुख खोले त अनि मनमा के पनि सोच्दै आउँदैछु भने कतै खेतबारी पनि बित्थामा जोती पठाइन्छ कि जस्तो पिर पिर पनि पो लाग्दैछ हौ कान्छी।
हाबा दाजु चाहिँ कति साह्रो पिर हौ। अब घरै घर घरै घर बनिहाल्छ, अब याङ त कति हो कति हो।
कान्छी चाहिँ घडेरी भन्नु नि हौ, के को घरै घर भन्छ। खै यस्तै पारा हो भने त कान्छी आश गरौँ भर नपरौँ भने जस्तै होला जस्तो लाग्दैछ हौ।
ला दाजु, दाजु तङ्बा पो लगाइदिउँ कि?
लु हौ कान्छी, तङ्बा खाने काम चाहिँ नगरौँ हौ, मलाई त यो तङ्बा चुस्नु एक नम्बरको झ्याउ लाग्छ, त्यही माथि अब यहाँ अलिक समय पनि छैन, बरु तिन पाने चट्ट ल्याउ त छ नि।
अच्छा ए, अनि हुँदैन कि मेरोमा कि एक बोतलै कि दाजु?
लु हौ, एकजनाले एक एक बोतल खानु थाल्यो भने त्यही पनि तिन पाने, अनि मुटु कलेजो त अनि छेन्द्रै छेन्द्रा हुँदैन। एक ट्वाक ल्याऊ, चिरिप्प पार्ने, सिरिप्प हिँडिहाल्ने।
अँ दाजु, पहिला चाहिँ कान्छी एक बोतल रक्सी ल्याउ ल्याउ भन्ने चाहिँ तपाईँ नै होइन?
अब कहाँ म एक्लै हुँदा कहिले खाएको छु?
अनि एक्लै नै खानुभएको छ साँच्ची नै हो।
आट नचाहिने कुरा नगर है, लु एक ट्वाक ल्याऊ।
ल ल दाजु, त्यसै ल ल ल ल्याइदिन्छु है दाजु। दाजुले पनि लु है दाजु चाहिँ कहिले कहिले चाहिँ के के भन्नुहुन्छ है, एक बोतलै अस्ति चाहिँ खाइहिँड्दै हुनुहुन्थ्यो।
उहिलेको कुरा नगर न कान्छी, उहिले जस्तो हो र, सधैँ समय एकनास हुन्छ, मैले पुरै घटाइसकेँ नि। ल
आहा,
तर तिन पानी नै चाहिँ होइन कि क्या हो,
ऊ हेर न फेरि
अलिकति पानीको मात्रा अलिकति बढी जस्तो लाग्यो नि।
बाजे, त्यो तपाईँको मुख चाहिँ अलिक उचै भएको होला।
छिटो जाऊ न हौ। होइन के भएको हो? होइन के सुँगुरले जुन हेरेको जस्तो एखोरो परेर हेरेको हौ? कि बैसको कुन चाहिँ तरुणको अनुहार चाहिँ झलझली आँखामा आयो हौ? अचम्म छ, अघिदेखि बोलाउँछु सुन्दैन।
हाट तेरिका यो आइमै चाहिँ खालि नचाहिने कुरा बोल्यो, नचाहिने कुरा सोच्यो। मङ्ले पनि त्यसै आइमै भनेर जात छुट्टाएको होइन रहेछ।
अनि के चाहिँ हेरेको त एकोहोरो टल्ल परेर चाहिँ?
हात तेरिका नि ऊ त्यो घर नि अब पछि अब भित्ताहरू भत्किन्छ होला, गाह्रोहरू सबै भत्किझर्छ होला भनेर अनि
अब भत्किन्छ त,
अब यो खम्बाहरू मक्किन्छ होला भनेर सोचेको छु नि। अनि
अब मक्किन्छ त, अनि के साह्रो हौ? मान्छे त मरेर गइन्छ एक दिन।
त्यही त मान्छे मरिन्छ कि, तर घर त भत्किन दिनु भएन भन्ने कुरा।
अब भत्किनु नदिएर के गर्नु हौ? आज भोलि भन्दा भन्दै उमेर गइसकिसक्यो। अब बुढेसकाल लागेपछि कसको के लाग्छ र?
त्यही र त भन्दैछु हो, घर भत्किन दिनु हुँदैन भनेर। अब तल सहरमा छोरी दिनदिनै हुर्किँदैछ, अब एक दुई वर्षमा फच्चा जान्छ, यहाँ ज्वाइँ ल्याएर आउँछ त सासू हुन्छस्, म ससुरा हुन्छु, फेरि ज्वाइँले लगेर जान्छ। अनि यो घरमा अनि नयाँ खम्बा फेर्ने, भित्ता टाल्ने, गाह्रो उठाउने एउटा छोरा मान्छे चाहिएन त।
घुम्मै फिर्रै त कुरा त यहीँ ल्याउनु पर्छ। यहाँ एउटैले त धाउ धाउ पारेको छ, उसलाई चाहिँ छोरा चाहियो अरे। प्रथम यो मान्छेको छेउमा बस्नै मन लाग्दैन हौ मलाई त नि।
एउटा वंश थाम्ने त चाहिन्छ त हो। अनि भएन भने त अर्को बिहे पो गरिन्छ।
के रे के रे, फेरि भन त। होइन यो मान्छेले बोल्नु जान्दैन कि मैले पो सुन्नु जानेको छुइनँ? फेरि भन त कसो अरे?
तेरिका हौ, अब यस्तो जाडोको बेला जिब्रो चिप्लिन्छ नि कहिले।
ए नत्र झोक पो चलिजान्छ है।
कान्छी मासु पो पोली खाँदै छ कि के हो? मासु मासु गर्नुहुन्छ त।
हिजो नि हौ रुगा मर्गी लागेको छ र नि हौ काइला।
तिरिक्क हो।
अनि यता भित्रै आएर बस न, किन बाहिर बस्छ हौ चिसोमा?
ए सिरेटो साह्रो हुन्छ हौ यहाँ चाहिँ।
त्यो चिसो नै नहेर नि।
अरे हो भाग्सा पो रहेछ त।
अनि हौ रुगा मर्गी जान्छ है भन्छन् पहिलाको मुन्दुमले गर्दा नि लाग्यो।
ए अँ त्यसै भन्थ्यो हौ पहिलाको बुढापाकाले, रुगा मार्गी लाग्यो भने बोसो पोली खानु भन्थ्यो।
अनि
त्यस्तै पो आज कान्छीले त ठिक्क पार्ने भएछ हौ रुगा मार्गीलाई।
हो नि काइला,
आगो ठुलो भयो होला हौ कान्छी।
तल पो लगाउँ होला हाम्रो होइन छिटो।
हुन्छ अब यो यस्तो अब पहिल्यैदेखि यस्तो आगोमा पोलेको खाएरै हुर्क्यौँ होइन।
काइला अनि भात खायौ त? अनि आमाले नि भात दियौ होला नि हौ काइला?
दिएको, तर आज सधैँको जस्तो खानु भएन, थोरै मात्रै खानुभयो।
किन पो हौ अनि, कि बिमारी पो भयो हौ आमा?
होइन हौ कान्छी, अब आज खाना मैले बनाएको, छोरी मान्छेले बनाएको जस्तो मिठो भएन अरे भनेर खानु पो भएन।
ला हो र, कि बिमारी पो भइहाल्यो होला हौ आमा काइला? ला काइला भाकेन कि क्या हो?
बिराम त छैन मान्छे, अहिले ठिकै हुन्छ कि, तर अब त्यस्तै त मुख नमिठो भयो होला नि।
काइला लु यो चाहिँ छुच्चो गरेर तिमी पनि खाऊ हौ।
होइन हौ कान्छी,
खाऊ न, यो खाना चाहिँ टोलाउँदै बस्नु ल।
ए यहाँ यो मच्छी पनि त्यहाँ
यहाँ छ, अघि पो ल्याएर राखिराखेको छु यहाँ।
एउटा चाहिँ खान्छु है कान्छी। ल
खानु छुच्चो गर।
यो खाउ न कान्छी, यो एउटा।
ए म पनि खान्छु नि, यहाँ पोल्दैछु। छुच्चो गरेर खाऊ है, फेरि बिर्सेर। भाकेन पो होला हौ काइला।
ल ल कान्छी यो खाऊ न, यो होइन खाऊ, म त यो मात्रै खान्छु।
होइन हुन्छ हुन्छ हुन्छ। मुख सुख सबै पिल्सी जान्छ है काइला।
अन्त हौ कान्छी तातो रहेछ त, नुन नलाई त।
अलि नुन लगाएर खानु। होइन हौ काइला, आजभोलि किन पो टोलै मात्र राख्छौ त? बोल्नु नि बोल्दैनौ सधैँको जस्तो, कि बिमारी पो छौ हौ? फेरि बोल्दैनौ त, बोल न हौ।
होइन हौ कान्छी, हाम्रो नस्पाते दाजुलाई साह्रै च्याब्रुङ नाचौँ नाचौँ लागेको छ अरे हौ।
अनि सधैँ पनि त नस्पाते दाजु नाची नै हिँड्छ त नि।
बिचरा गोगनेलाई पनि लोकन्दै बस्नु साह्रै मन परेको छ भन्दै थियो।
होइन, मैले पनि सुनेको थिएँ है, त्यसले जहिले त्यसो नै मात्र भनेर हिँड्छ हौ।
घिउकुमार पनि अस्ति धान नाचेको अरे, पालाममा धिक्कै मरेको छैन, अझै धान नाच्नु मन परेको छ हौ भन्दै थियो।
ए हो र, अब पछि खरन्डे मेला लाग्दैछ त, त्यहाँ धिक मरिन्जेल नाच भन्नुपर्छ ल। अनि जाँड पनि किनिदिनुपर्छ त्यसलाई, कति नाच्दो रहेछ हेरौँ है ल हामी दुईजनाले।
हेत्तेरिका हौ, माथि घुमाउने माइला दाजुलाई नि टोपी लाउनु मन परेको छ अरे।
होइन यो कैला किन पो कुरा घुमाइ घुमाइ बोल्छ हौ? अहिले यो तातो पानीले खनाइ पो दिन्छु है।
अनि तातो पानीले पिल्स्यो भने कसले स्याहार्छ? तिमी स्याहार्छौ?
अनि मैले नस्याहारे कसले स्याहार्छ? कि अर्कै पो हेरेको छौ कि क्या हौ स्याहार्ने?
यति।